Hello and नमस्ते everyone, welcome back to my another vlogs. म चाहिँ आज हामी चाहिँ आज खोलातिर जाँदैछौँ होइन। खोलातिर त्यही हो, पौडी खेल्न, माछा मार्न होइन। त्यही हो आजको ऱ्यान्डम भन्दा पनि खोला भ्लग्स भनौँ होइन। तपाईँहरूलाई म सबै देखाइदिन्छु के छ र। हो हो हो, कस्तो गह्रौँ गाह्रो छ यो कस्तो। हेलो दर्शकवृन्दहरू, हामी माछा मार्नको निम्ति तयारी अवस्थामा उभिसकेका छौँ। तयारी अवस्थामा, किनभने हामी तपाईँहरूलाई मार्न पनि सक्छौँ जति। त्यही हो गाइस, आज हामी सबैजना यहाँ आइसकेको छौँ। कौडा खोला चाहिँ हामी के छ र अब मार्नै पर्छ, किनभनेदेखि हामीले त्यसलाई मारेन भने हामी एकदम खराबमा हामी पर्न सक्छौँ। हाम्रो बिन सर, हामी आज माछा मार्दैछौँ। हामी माछा मारेपछि हामीले माछालाई हामी जे पनि गर्न सक्छौँ, पोलेर खाइन्छ, हामी सेकुवा बनाएर पनि खान सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। ओके, एकदम भन्छ यार। र यसै गरी सुरेन्द्र सर तपाईँ बताइदिनुहोस्। जल्दी पालङाई। पालङाई। मैसाबले खाइके दिनमा चलाइ, मैसाबले खाइके दिनमा चलाइ, लौनन के अचम्मको पार चलाइ। हेलो बोस, हाम्रो बोसले त फेरि सबै खोला सोला ढुङ्गा सुङ्गा सबै यहाँ फटलाङ फुटलुङ। ज्यान हेर्नुहोस्, अनि उसको अनुहार हेर्नुहोस्, उसको कडा छ है केटा, ज्यान हेर, सिक्स प्याक हेर है। न पिसाङले 10 मिनटै भ्लग बनेको। गाह्रो छ। आकाश हेरौँ होइन, आकाश हेरौँ, निलो निलो आकाश, सेतो सेतो खोला, अनि यति राम्रो यति नराम्रो मान्छे मै हो। के छ? ढुङ्गा पल्टाउन खोजिरहेका छन्। पल्टायो पल्टायो। अम्मया, केटाहरूले ढुङ्गा पल्टाउनै सकेन। के गरिरहेछ यार, पल्टाउनु पऱ्यो झ्यामझ्याम। ढुङ्गालाई उठाउन सफल भएका छन्, सफल भएका छन् केटाहरू एकदम।
आजको हाम्रो दिन सुरु भइसकेको छ। म जोडले बोल्नुपर्ने हुन्छ किनभने खोला ठुलो छ होइन, एकदम ठुलो छ खोला, अनि त्यही भएर जस गाह्रो नै हो भनौँ न। केटाहरूले एकदम दुःख गरिरहेको छ माछा मार्नको निमित्त। लौन निकै अचम्मको पारा चलाइस्यो मैसाबुले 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 घाइते दिनमा आरा चलाइस्यो मैसाबुले घाइते दिनमा आरा चलाइस्यो। सबैजना कपडा फुकाल्नको निमित्त तयारी अवस्थामा हुनुहुन्छ। कपडा फुकाल्नको निमित्त सबैजना तयारी हुनुहुन्छ। र अब हेलो सैला तामु हालखबर। ओहो यस्तो हो पुरै। ओ भाइ यस्तो हो। आजको यहाँ रहेका सम्पूर्ण माछाहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू बुद्धिमानी हुनुहुन्छ भने, तपाईँ माछा भएर यो धरतीमा जन्म लिए पनि तपाईँहरू बुद्धिमानी हुनुहुन्छ भने सबैजना तल भागिदिनुहोस्। तपाईँहरू बस्न चाहनुहुन्छ भने, नत्र तपाईँहरूलाई हामी आक्रमण गर्नको निमित्त हामी सबै युवाहरू, देशको सबै युवाहरू हामी यहाँ खटिरहेका छौँ तपाईँहरूलाई मार्नको निमित्त हामी। त्यही भएर तपाईँहरू बेलामै सचेत हुनुहोला, नत्र तपाईँहरूको ज्यान धरापमा रहेको छ भन्ने म सूचना दिन चाहन्छु। र माछाहरू हामीले तपाईँहरूलाई मार्नको निमित्त विभिन्न साधनहरू, विभिन्न के भन्छ त्यसलाई, पालदेखि लिएर झ्याम्बलदेखि लिएर, अरे भाइ तिमीलाई मार्न त हामी एकदमै बढी मेहनत, बहुत मेहनत हामी गरिहाल्छौँ। कस्तो दामी छ यो, कस्तो दामी छ। गाह्रो छ। खोला कस्तो बढेको। मर्स्याङ्दी for Marsyangdi power station. हाम्रो सुरुङ मार्ग चाहिँ यसरी स्टार्ट हुन्छ। यो चाहिँ ठ्याक्कै कति किलोमिटर छ मलाई थाहा भएन, ठ्याक्कै 4.5 मिटर रहेछ है। 4.5 मिटर कति हो? 4.5 मिटर रहेछ होइन। अझ सुरुङभित्र छिरिसकेँ। यस्तो छ है गाइज। ओहो कस्तो आवाज हो। उतै गयो त। नेपालमा चाहिँ यस्तै टनलहरू भनौँ न, यस्तै टाइपको सुरुङ मार्गहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ कि मलाई। किनभने हाम्रो भूगोलको हिसाबले यो ठिक छ, किनभने पहिरो सहिरो के के जान्छ नि त होइन, रोडहरू नि सिधै यसरी सुरुङ बनाइदियो भने त खतरा। ए सिमसिम पानी कान्छी। Hello guys, बर्खा बेला होइन पहिरो गएर ओभर होइन, पहिरो गएर बाटो सब बन्द। अझ चाहिँ म यतैतिर एक्लै हिँडिरहेको छु होइन, गाह्रो छ। त्यही हो, अब घाम पनि लागिरहेको छ, गाडी पनि चलेको छैन, हिँडिरहेको छु। म चाहिँ अब तपाईँहरूलाई नेपालको फर्स्ट सुरुङ मार्ग टनेल देखाउँछु एकैछिनपछि। यो चाहिँ मर्स्याङ्दी खोला हो होइन, यो मर्स्याङ्दी खोला हो, एकदमै ठुलो छ। तिम्रो आँखा। कुकुरलाई नुहाइधुवाइ कार्यक्रम भइरहेछ। माछा।